उहाँहरूलाई पुनः एकपटक बधाई छ र आमा र बच्चाको स्वास्थ्य एकदमै राम्रो होस्, हामी यही भन्न चाहन्छौँ। मैले केही समय अगाडि छोरा हुन्छ कि छोरी हुन्छ भनेर एउटा भिडियो बनाइराखेको थिएँ। त्यसमा धेरैले कोहीले छोरा हुन्छ कोहीले छोरी हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। सबैलाई धेरै धेरै धन्यवाद छ। एकजनाले त 50-50 हजार म बाजी राख्न सक्छु, म त अनुहार हेरेर भन्न सक्छु, छोरी जन्मिन्छ भन्नुभएको थियो। ल छोरा जन्मेको छ है, मैले जितेँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर म निकै नै खुसीको कुरा लिएर आएको छु। यो खुसीको कुरा तपाईँहरू समक्ष बाँड्न पाउँदा धेरै खुसी लागेको छ। तपाईँले अत्यन्त माया गर्नुभएको पत्रकार भोजराज थापा बुवा बनिसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ र सँगसँगै अमृता केसी नानुलाई पनि धेरै धेरै बधाई छ। सुस्वास्थ्य अनि दीर्घायुको कामना छ है अमृता नानु र यसै गरी नयाँ आएको नयाँ पाहुनालाई। विवाह गरेको 7 वर्ष पछाडि उहाँहरूको सन्तान भएको छ। त्यसैले पनि विशेष विशेष बधाई दिन चाहन्छु मैले। भोजराज थापालाई मैले पनि निकै मन पराउँछु। उहाँले गर्नुभएको समाजसेवाको कार्यलाई मैले पनि नजिकबाट निहालिरहेको छु। निकै खुसी लाग्छ। मनकारी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। मनकारी मन भएकै कारणले धेरैको दुःखमा साथ दिइरहनु भएको छ। त्यस्तै मन भोजराज थापालाई अझ धेरै लागेर होस्, यही भन्न चाहन्छु। यसै गरी आजको दिन अर्को खुसीको दिन, भोजराज थापा र अमृता नानुको चाहिँ विवाह भएको पनि आज वर्षगाँठ हो भनेको ह्याप्पी एनिभर्सरी पनि भन्न चाहन्छु म। उहाँहरूको विवाह गरेर 7 वर्ष पुरा भएर 8 वर्ष लाग्ने बित्तिकै नयाँ सन्तानको आगमन भएको छ। धेरै धेरै खुसीको साथमा खुसी साट्न पाइरहेका छौँ र भोजराज थापाले पनि आफ्नो स्ट्याटस मार्फत, फेसबुक स्ट्याटस मार्फत चाहिँ जानकारी गराइसक्नु भएको छ। आज मेरो खुसीको सीमै रहेन, यति धेरै खुसी त म जीवनमा पहिलोचोटि भएको हो। अमृताको विवाह भएको दिन र हाम्रो नयाँ सन्तान छोरो जन्मिएको दिन एकै दिन परेको छ भनेर धेरै खुसी हुँदै लड्डु खाइरहेको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ। लड्डु खाइरहँदाखेरि भोजराज थापाको अनुहारमा जति चमक र खुसी छ, त्यसै गरी उपस्थित हुने साथीहरू पनि अत्यन्त खुसी हुनुभएको छ। प्रसुति गृह काठमाडौँमा भर्खरै मात्र जन्मिसकेको छ भोजराज थापा र अमृता केसीको नयाँ सन्तान। उहाँहरूलाई पुनः एकपटक बधाई छ र आमा र बच्चाको स्वास्थ्य एकदमै राम्रो होस्, हामी यही भन्न चाहन्छौँ। मैले केही समय अगाडि छोरा हुन्छ कि छोरी हुन्छ भनेर एउटा भिडियो बनाइराखेको थिएँ। त्यसमा धेरैले कोहीले छोरा हुन्छ कोहीले छोरी हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। सबैलाई धेरै धेरै धन्यवाद छ। एकजनाले त 50-50 हजार म बाजी राख्न सक्छु, म त अनुहार हेरेर भन्न सक्छु, छोरी जन्मिन्छ भन्नुभएको थियो। ल छोरा जन्मेको छ है, मैले जितेँ, बाजी मैले जितेको छु, यो पनि भन्न चाहन्छु। र सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई माया गर्नुहुन्छ, मनपर्छ भने एक आशीर्वाद भोजराज थापा र उनको श्रीमती अनि नयाँ बच्चालाई तपाईँले दिन सक्नुहुनेछ। सबै भिडियो हेर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.